दाइ हिरो त हो यो त।
सोलो।
हेलो नमस्ते नमस्ते सबैजना, नमस्ते सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु।
यता हुन्छ मेरो
हजुरहरूकै अमित कुमार श्रेष्ठ एकेएस भ्लग है। आज चाहिँ फ्यामिली टक्क लाएर सिसिरेल जाने हो, चिची पापा खाने हो भने जसरी टक्क लाएर आज चाहिँ माथि दामी ठाउँ छ भनेको छ होइन। टाढा भए चाहिँ अब राइडमै जानुहुन्थ्यो, नजिक छ होइन। यसो वाकिङ गर्दाखेरि फ्रेस पनि हुन्छ, माहौलहरू पनि मजा मजाको छ, हेर्दै जाऊँ, देखाउँदै जान्छु होइन। अगाडि मालिकनी हुन्छ, दिदी हुनुहुन्छ, मेरो काल्डन, पछाडि ड्याडी सुर्ती मार्दै, सक्यो ड्याडी मार्न सुर्ती, अनि म चाहिँ छाता ओढ्दै।
यहाँ चाहिँ हाम्रो घर बनिरहेको छ।
ठिक ठिक गर्मी छ जोस्। फोन गरेको काम लाग्यो, ब्रह्मादेवलाई फोन गरेको थिएँ, ल है उज्यालो हुनु पर्यो भनेर भनेको थिएँ, मजाको उज्यालो भएको छ नि त। ठाउँ त दामी छ नि यार। ए अरूभन्दा पनि टेन्सनजनक कुरा चाहिँ के छ भन्दा चाहिँ होइन, आएर मासु मात्रै द्याक्को हुँदै द्याक्को हुँदै द्याक्को हुँदै सुकुटी मात्रै हाने हाने छ है। अनुहारतिर चाहिँ छालातिर काहीँ लागेको छ नि, भुँडी मात्रै लागेको छ होइन। समस्या चाहिँ त्यो हुन्छ। अरूभन्दा नि यहाँको एभोकाडो चाहिँ बवाल दामी छ क्या। माथि मामा घरबाट 1 केजी माथिको एभोकाडो भेटाएर क्या, मामाले प्रमाणपत्रै पाउनु भएको छ भनेर ड्याडी भन्दै हुनुहुन्छ है। हेर्नु त ल कस्तो चाहिँ ठाउँ होला क्या। हेर्नुहोस् है यहाँ के हुँदैछ हाम्रो देशमा। देखाउँदैछ त्यहाँ, बाफ्रे। देख्नुभयो नि हाम्रो यहाँ के हुँदैछ। अलिक डर लाग्छ मलाई चाहिँ अलिअलि भए। हाम्रो यहाँ मालिकहरू डेन्जरस डेन्जरस हुनुहुन्छ। यो विचारमा के भन्न चाहनुहुन्छ तपाईँ?
बाटोको हो के, केही पनि हुँदैन।
कताको हो अरे?
होइन बुवा?
अब जाँदा जाँदा कहाँ पुगिन्छ त्यतैको बाटो बिर्सिन्छु कि भनेर हो।
होइन ड्याडी, बाटो बिर्सिए टक्क लाएर गुगल म्याप हेर्ने हो ड्याडी, ट्याक्क लाएर।
त्यही भएर रोटै रोट हुने क्या।
हाम्रो यो पछि राष्ट्र विभूतिको शालिग पनि रहेछ है यहाँ, मजाको राष्ट्रिय विभूति शङ्खधर साक्वा अरे। अनि मौसम चाहिँ दामी भयो, घाम चाहिँ चिरिक्क लागेको छ क्या होइन। तर ठिक छ, पहिरो सहिरो जानुभन्दा बरु यसो घाम चिरिक्क लाग्यो, छाता ओढेर हुन सकिन्छ। घर त यहाँ पनि चटक चटक बनाएर रहेछ। जियोस् प्रधान निवास रे, प्रधानको निवास रहेछ। हाम्रो यो पनि पुरै नेवार बस्ती त हो नि। माथितिर राई मगर, यहाँ हाम्रो नेवार, तलतिर फेरि अरू अरू हो।
ए यहाँदेखि माथि सबै नेवार हो।
नेवारले नछुएको ठाउँ त कहाँ छ र हौ, छुनु परिहाल्यो नि। लाग्यो है लाग्यो ट्यान बाह्रमा हामी चाहिँ कुन ठाउँ जान्ला चाहिँ नभए नि ठ्याक्कै ठाउँमै पुगेपछि मात्रै अनि टक्क कहाँ जान्ला, कुन ठाउँ हो होइन, ठ्याक्कै दाइले कडाको बताइदिनु हुँदो रहेछ। यो चाहिँ श्रीवाणी, हाम्रो चाहिँ यो तरकारी बजार बस पार्क हुँदै माथि हिले हुँदै जान्छ होइन त, हिले हुँदै जाने रे। ग्रुप छ टक्क सबैजना, सब ग्रुपमा सब फ्यामिली ड्यान ड्यान बाह्रमा। ए यो चाहिँ अस्ति आएको बाटो है, बस पार्क, स्मल सिटी, खतरा छ सिटी यहाँबाट। अप्रिल कुन चाहिँ कोसीको पनि रहेछ नि त यहाँ। ल यो चाहिँ हाम्रो स्मल बस पार्क है, ठ्याक्क लाएर। ल दाजुको करेन्ट लिन बिर्स्यो भने यही हो दाजु।
प्याक हो हजुर, प्याक हो मेरो गाडी।
यो चाहिँ मदन चोक, यहाँ छ हाम्रो मदन सरकार, मदन चोक। यहाँ चाहिँ कडा लाग्छ मलाई यति चाहिँ, अब यति एरिया चाहिँ बवाल लाग्छ, ठ्याक्क मजाको बजार छ क्या। दामी दामी। ओ के हो फ्रिज त अस्ति नैको भाटभटेनीको फ्रिज यहाँ आइपुगेछ जस्तो छ सबै होइन।
यो दोकान हो, दोकान।
यहाँ चाहिँ म्याक्सिमम् यस्तो खालको टेम्पो हुँदो रहेछ क्या।
बजार चाहिँ यहाँ रहेछ धनकुटाको।
यो चाहिँ बजार, हाम्रो है। यो चाहिँ धनकुटे बजार।
अगाडि जाउँ अगाडि।
जम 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 ला दाजुको त अनुहारै सुन्निने गरी हान्दैछ। यो चाहिँ जिल्ला अस्पताल, दाजु पहिला यहीँ कार्यरत हुनुहुन्थ्यो। टेम्पूले ऱ्याक हान्दो रहेछ। पहिला पनि यही बाटो गएको है हामी चाहिँ जाँदा चाहिँ। यहाँ पनि एकुरी नै एकुरिन्छ क्या, माछा चाहिँ रहन्छ, खतरा खतरा एकुरिन्छ यहाँ भने।
मैले गाउँदा हुँदैन चामा, नत्र म गाइदिन्छु हौ।
होइन दाजु गाउने भन्नुहुन्छ त,
मैले चाहिँ खुवाउन पाएर पो त, नत्र राजेश पालको ठाउँमा त म हुन्थेँ।
म होइन।
हो नि, खुवाउन पाएर मात्रै हो,
कडा हाम्रो दाइ कडा।
नभए राजेश पालको ठाउँमा म हो।
ल अब गीत बजे। हामी चाहिँ जति जति माथि माथि आयो त्यति त्यति लेक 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 आउँदै आइरहेको छ क्या। यस्तो दामी दामी दृश्य देखाएको छ हेर्नु न। बास दामी। सल्लाहकारहरू कस्तो सही देखाएको छ ल होइन। जति जति माथि आयो झन् त्यति त्यति बवाल, जति जति माथि आयो जति झन् दाइ यस्तो दामी हुनुहुन्छ दाइले। एक हामीलाई त्यति थाहा थिएन नि त, दाइले एक एकवटा ठाउँहरू हामीलाई मजाले भन्दै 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 लिएर जानु भइरहेको छ क्या। म एक टाइम मात्रै आएको छु क्या बुढी दिदीहरूसँग। ल ऊ अन्त हुस्सो लाग्यो बा, कस्तो मजाले सर्यो क्या हेर्नु, यस्तरी हुस्सो सर्दै आएको छ ल। अब हामी पनि हुस्सोमा जान्छ हेर्नु, हुस्सो क्या सर्दै आएको अब ठ्याक्क हुस्सो चेन्ज हुन्छ है हामीले होइन। अब ए ऊ ल हेर्नु न हुस्सो एक्कासी कस्तो लाग्यो अब, केही नदेख्ने भएको भर्खर सबै ठाउँहरू यताको ठाउँहरू क्या मजाले देखिरहेको थिएन। ए ल एक्कासी हेर्नु त बस क्लाउडी छ क्या। आम्मो यसै हिले बजार है, हिले बजार होइन क्या फराकिलो रहन्छ चाहिँ उताको हेरी चाहिँ। तोङबा ल तोङबा खाने भयो अम्मै, तोङबा बल बनाइदिएर रहेछ तोङबा।
म हिले फोन राख, म गाडी उठाउँछु।
हिले चिसो ठाउँहरू होला तोङबा बवाल बनाइदिएर रहेछ। टाइम कार्ड गयो, यति समयभित्र यहाँ आइपुग्नु पऱ्यो, योभन्दा बढीमा हिँड्यो भने अनि चिट काटिदियो। तर बवाल ठुलो रहेछ यार धनकुटा बजार भन्दा चाहिँ। हेर मलाई चाहिँ ठुलै लाग्यो अलि, बस्तीको चलपल र फराकिलो अनि हाउभाउ पनि अलिक दामी के।
हावा पानी
ल
ल त्यो यता जाने बाटो यो के भन्छ खातबारी।
कता खातबारी जाने बाटो चाहिँ यहाँबाट, यहाँ ठ्याक्क अघि यताबाट छिर्ने बाटो थियो नि भर्खरै, त्यो चाहिँ खातबारी जाने बाटो रहेछ। हेर्नु न बाटो ल, यहीँबाट यहीँ देखाएको छैन क्या, हुस्सी नि हुस्सी लगाएर क्या ल। जब नजिक आइपुग्यो तब चाहिँ टाढा त हेर्नु ल, केही देखाएको छ त ल, ल हेर्नु त्यहाँ देख्दै नदेख्ने क्या हो। हेर्नु त
अगाडि
यहाँको मान्छेले धेरै चुरोट खाँदो रहेछ कि अब सबै धुवै धुवाँ छ अरे हो लास्टमा चाहिँ।
प्रकृति हो नि।
यहाँनिरको मान्छेले धेरै प्रदूषण गर्दो रहेछ अरे क्या लास्टमा चाहिँ होइन, के भन्दा त मैले त्यही भन्दैछु दिदी, चुरोट धेरै खान्छ जस्तो छ यतातिरको मान्छेले भने क्या। हुक्का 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 चाहिँ ठिक हुन्छ, हुक्का चाहिँ धेरै खान्छ जस्तो छ हेर्नु। वास धेरै नै यसरी प्रदूषण चाहिँ नगरिदिनुहोस् होला हुक्का खाएर। ओ मम्मी स्ट्याचु ए
के हो
काउली ल काउली कस्तो बनाइरहेको काउली हो,
गाउँली बजार हो?
काउली कडा बनाइदियो रहेछ। म हान्छु दाइ, ब्रेकमा हानिदिइहाल्छु नि दाइ, जान दाइ जान। ल काउली कडा लाग्यो मलाई चाहिँ। यो काउली कडा देखाएको कस्तो बल बनायो, रियलको काउली जस्तो बनाइदिएछ हेर्नु त ल, होइन त।
बल कौली बनाएको छ अब। सितुवा धनकुटा यो चाहिँ तपाईँहरूको। यसरी है हुक्का सुक्खा चाहिँ नखाइदिनु होला, यो बाटो हेर्ने गर्ने गाह्रो हुने गऱ्यो होइन त, गाह्रो पर्छ त यसरी हामी दृश्य हेर्नेलाई। ल अघिदेखि अघि मैले कहाँ आइपुगेँ भनेर भन्दिनँ, अब हामी कहाँ जान्ला भनेर भन्दिनँ भनेको थिएँ। हामी चाहिँ बसन्तपुर आइपुग्यो, फेरि न्यु रोडको बसन्तपुर होइन, हाम्रो तेह्रथुमको बसन्तपुर है।
बसन्तपुर बजार चाहिँ उता हो।
घरै बवाल लाग्यो हेर्नु यो घर के रहेछ यो, लालीगुराँस नगरपालिका रहेछ नि त।
ट्याङ्की बनाउनु,
लालीगुराँस मजाको बनाइदिएर रहेछ नि यो नगरपालिका चाहिँ।
ट्याङ्की बनाउनु।
कैसा लगा हमारा ठाउँ। अब चाहिँ आङ जिरिङ जिरिङ होला ठाउँले गर्दा नि। एन्टी घर रहेछ नि त, अलि सानो बनाइदिउँ भोल्युम। यो घर हेर्नु बवाल एन्टिक देखेको।
टिकट काट्नु जा। आउँदैन है भने
यहाँबाट चाहिँ टिकट काट्नु पर्ने रहेछ है।
खै कसरी
कसरी गोटाएको छ त भाइ?
पर पर्सन 50 रुपियाँ टिकट लिँदो रहेछ। ठिकै हो, आएको होइन, रमझम गरेको मनोरञ्जन गरेको है, यतिको त ठिकै हो नि। तर यो टिकट घर चाहिँ मलाई साह्रै मन पर्यो। टिकट घर चाहिँ बवाल छ है।
को कान्छाको हो?
तपाईँको बाँदरले पनि
मेरो पर्दैन, मेरो पर्दैन।
किन नजाने?
म परे पनि म टिकट काट्छु त।
टिकटको
10जनाको काट्नु नि, 10जनाको
लाग्दैन नि।
मान्छे लिएर आइरहेको छु होइन, मिल्ने त त्यसरी मिलेन नि भने जस्तो नि, तर थाहा छैन है घरहरू चाहिँ बवाल।
10जनाको काट। ढोका लाग्ला ओ, ढोका लगा। 10जनाको काट।
माथिबाट बसेर गने होला हामी, 10 जना छौँ, घटा छैन है। ल मालिकनेहरू निस्किनु बाँकी छ है, हामी आइपुग्यो। म चाहिँ चढ्दै ल बसन्तपुर बवाल लाग्यो मलाई चाहिँ। समय साथले जुराएछ भने चाहिँ अर्कोचोटि नै आइन्छ। सब ढुङ्गा बिच्छाकै बिच्छाको रहेछ कि यो चाहिँ।
कता जाने?
कसरी कसरी फेरि एकचोटि दिउँ त होइन, फेरि सुनौँ न कसरी।
कहाँ अनि यस्तो मिठो कुराहरू बारम्बार आउँछ त। चोरे चोरे
बेला बेलामा त भन्छ आफू मात्रै भन्यो, र हामी चाहिँ त्यस्तो छैन, त माथि हो म्युजियममा बस्ने जस्तो। हामी त एन्टिक पिस हो नि, दोस्रो त हुँदै हुँदैन।
त्यो एन्टिक पिस त म्युजियममा राख्छ त।
हामी जीवित प्राणी भयो नि त।
किन धोका दिए के
हामी चाहिँ लाग्यौँ पुरानो घर हेर्नलाई। तपाईँलाई ए चलो ल दामी ठाउँ आइपुग्यो। ए एक दुईवटा घर बनाएर चाहिँ राख्नुपर्छ क्या, खेलाउन घर है।
भनेको भए म ल्याइदिन्थेँ नि पसलबाट 150 रुपियाँको ट्र्याक।
ओहो के हो त्यो, शिवलिङ्ग हो क्या?
मम्मी खोइ
आउँदै हुनुहुन्छ दिदीसँग। ल ढुङ्गा ढुङ्गे युगमा फर्के हामी चाहिँ टक्क लाएर। हेर्नु न ढुङ्गा बिछाएको चाहिँ बवाल बिछाइदिएको छ है। वर्थ it ठाउँ रहेछ है, वर्थ it ठाउँ रहेछ। त्यहाँबाट यत्रो घन्टा आयो। ए यहाँको स्पेसल चाहिँ हाम्रो यो घर। ल
बाजेको घर।
यो पनि बाजे घर हो र?
बाजेको घर।
ल यो त भएन त नि,
खिचेको फोटो भन्नु त नि त्यही घरको अगाडि।
उ त्यो अगाडि बवाल बवाल ठाउँ हेर्नु न ल। राइट, यस्तो मजाको ठाउँ छ यहाँ। आँखाले झुक्किया जस्तो छ भन्नु नि, के भन्नु, रियल देखिरहेको छु होइन। बवाल घर चाहिँ बवाल रहेछ है, पुरानो टाइपको क्या हेर्नु न। ओए भ्यू चाहिँ हेर्नु न। दिदी यहाँ यो चाहिँ के हो ठ्याक्क थाहा भएन है। दामी दामी फोटो खिच्यो है। यस्तरी आयो, अब यस्तो यस्तरी घुमेर यस्तरी गइरहेछ। आमाहरू चाहिँ तल पुस्यो, मम्मी चाहिँ तल पुस्यो, काली ड्याडी पनि तल पुस्यो, हामी चाहिँ यहीँ छौँ। खोइ तलतिर गएको त। ल बवाल खिच्ने यहाँबाट चाहिँ फोटो। सबजना फोटो खिच्दैछ त, अब फोटो खिच्ने तालमेल भएपछि सबै आफ्नो ठाउँमा हो क्या। यस्तो यस्तो ठाउँ छ हेर्नु त। 1 2 3 4 तल गो। उहाँ चाहिँ हाम्रो ठुलो मम्मी, घरको जेठी ठुलो मम्मी है। यहाँबाट हामी यहाँबाट यसरी चाहिँ जाने हो। हेर्नु न, हेर्दै कस्तो बवाल देखाएको चाहिँ। मलाई एउटा यहाँबाट चाहिँ यस्तो ठाडो फोटो खिच्न मन लाग्यो यार एउटा चाहिँ यस्तो रहेछ। आहा ठुलो मम्मी कस्तो मजाको देखा होइन। अब मिलेन लेभल तेरो बाउ होला, बाउ नभए आमा होला, आमा नभए हजुरबाउ होला, को को छ घरमा सबै होला। ठाउँ चाहिँ राम्रो राम्रो रहेछ। अनि माथा खराब हो गयो बा, के गर्नु, गाह्रो छ हजुर, गाह्रो छ समस्या। फेरि एक रडक्क पार तातेर आउँछ मलाई चाहिँ एक्कासी समस्या त्यो छ। यहाँ चाहिँ धाराको पानी रहेछ ल। यो चाहिँ कुवा रहेछ क्या। यहाँ चाहिँ मजाको कुवा, यस्तोवाला चाहिँ कुवा रहेछ हेर्नु न। ढुङ्गा धारा, यो चाहिँ कुवा सही बनाइदियो है। पर्यटक तान्नलाई यति त गर्नु परेन भन्ने, पैसा छाप्नु परेन, ठाउँ विकास गर्नु पर्यो। अब यहाँबाट चाहिँ घर त नदेखे घर त होइन, त्यही पनि अलिकति कस्तो कस्तो पुरानो पुरानो टाइप भएर भाइ अर्कै आएर थियो घर म अलिक मजाको देखेको। हेर्नु यस्तोवाला घर रहेछ कि के घर भन्थ्यो, ठ्याक्कै नामै बिर्स्यो के घर भनेर चाहिँ। घुमाउने घर, अँ मम्मीले ठ्याक्क घर दियो घुमाउने घर, टाउकोमा सधैँ फोन पनि घुमाउने। ए जाउँ ल, म चाहिँ हिँड्थेँ आफ्नै पारामा है।
उतै छ अगाडि।
ल यहाँ घोडा पनि हर्स राइडिङ पनि हुँदो रहेछ है। सही अगाडिको छोडेर चाहिँ नहुने। ए यसलाई वे दिने चाहिँ यो रहेछ है। ल घोडा पनि रहेछ ठ्याक्क। यति एक राउन्ड हानिदिने होला यसरी। घरहरू चाहिँ मजा मजाको रहेछ जस। बसन्तपुर चिसो ठाउँ रहेछ, मजाको घर हेर्नु न, यस्तोवाला घर चाहिँ रहेछ क्या, चटक्क परेको चट्ट होइन। ल मजाको घर रहेछ। एउटा फोटो चाहिँ मैले चाहिँ मान्छे हटाइ हटाइ पनि खिच्थेँ। अब पहिला यही घर मन पर्दैन थियो, मकै झुन्डाको मन पर्दैन थियो, अहिले यही घरहरू दामी लाग्छ। काले मेरो काले हिँडे हेर्नु, यहाँ चाहिँ ड्रेस लगाएर पनि लगाउनु रहेछ। ओहो आउनु यहाँ घोडा चढ्नु। ल
आमा खतरा पेन्टिङ गरेको।
ल यो पेन्टिङ चाहिँ दामी गरेर रहेछ ल। मम्मी घोडा बस्नु ल, आउनु आउनु। ए मैले भनेपछि चढ्नु न एक। ल उ त्यो घोडा फर्क्यो, अब मम्मीलाई चढाइदिने हो, अनि त्यसपछि म चढ्छु। बुहारीले चढिसक्यो अस्ति नै। चढ्ने नि, कस्तो नचढ्ने, आफैले चाहिँ लिएर जानु नमिल्ने। सक्यो दाजु? ल आउनु, त्यहाँ बसेँ काले ढुङ्गाले टोक। ल आउनु मम्मी, आउनु न,
खुट्टा लगाएको छैन त्यसरी
ल आउनु, ल आउनु, आमासँग चढ्छ। दाजु कहाँ गयो घोडावाला दाजु?
ए छिटो उतार्नु उतार्नु।
ल उठेर नि, उठेर नि, लु
लु लन्दैछ।
आमा र नाति बस्नु अब चढ्नु
बोक्से
पैसा पुरै
पक।
त
लु
खरेको
आम्लोङ सया
लु लु चढ्नु, ल चढ चढ काले चढ्नु मम्मी, दुईटा त थाप्छ नि।
यसै ल त के पैसा
ल सानो त छ नि, लु चढ चढ चढ। ल काले अलि अगाडि बस, अलि अगाडि आइन, अझै अगाडि, अझै अगाडि आइन, झर्दैन होस्, झर्दैन होस्, यहाँ समात न। ए लु नाति र आमा घोडा, लु ल ल, ए
यहाँ
त्यहाँ टेक्नु न। हो
नानीले छोड, आफूले ठुलोले समाउनु।
त्यसलाई कालेलाई समात्नु न, पेटबाट समात्नु न यसरी यहाँ।
मुनि यो जेनमा यस्तो यहाँ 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 यहाँ
ल एच ल, छेक्दैन, के के छेक्छ नि, छेक्छ त छेक्दैन नि होइन। मुखमा हेर्नु नि त हालेको। ल कैसा लगा कालेलाई चढाइदियो क्या, यस्तो यो ढल्छ जस्तो छ भन्छ त हौ। ए यसैमा त छ नि मजा। ऊ नाति र आमा घोडा चढ्यो है। मम्मी आत्तिएको हेर्न त्यहाँ, आया हँसाउँछ मम्मीले, नाति र आमा चढेको कमेडी मारे लु होइन। मजाक चल रहा है जिन्दगी भाइ होइन। काग कराउँदै गर्छ, पिनास सुक्दै गर्छ जस्तो भने हाँस्ने हाँसेर फरक पर्दैन, बाल्छ बाल छैन होइन। क्या सही देखेको है। ल कस्तो लाग्यो त मम्मी? रमाइलो लाग्यो क्या? आत्तेस लाग्यो हो? ए पाखेहरूलाई के थाहा हुन्छ भनेको होइन, के के हो, गाह्रो छ हजुर, गाह्रो छ। ल एन्डिङ सक्यो। ल अन्त एक राउन्ड ठ्याक्कै हानेर आयो नाति र आमाले मजाले। ल स्टप आइपुग्यो। ल बस स्टप, हाम्रो यो चाहिँ हर्स स्टप है, यो चाहिँ हर्स स्टप।
ल
कस्तो लाग्यो? ल म नि घोडा राइडिङ, हर्स राइडिङ। टक्क कहाँ छ दाइ यो छिराउने? यहाँ रहेछ एउटा, अर्को यहाँ रहेछ। ल टडक, ल ल म आफै ल ल काली गर्दैन।
यहाँ अलिक मजाले
ल
यस्तो यस्तो।
ल
जिन्दगानी चल्नै पर्छ।
गाइडहरू यहाँ चाहिँ मेरो बाजु खेल्ने हुन्छ।
यता हेर्छ दाइ, दाजु यसो साथ त हिँड्नु पर्ला त, यो त फेरि रनिङ हान्दैन नि त।
रनिङ हान्दैन।
ए नगर्नु नगर्नु।
दाइ हिँडो त हो यो त। मैले त घोडा बेग्लै हिँडाएको है।
सोलो
मुटु ढुकढुक त बल भयो गाली
कस्तो हुँदो रहेछ।
होइन। दाइले त कन्ट्रोलमा गरेको थियो नि त, म त एक्लै छु नि त।
न धेरै आऊ नगर्नु न, त्यो आफै हिँड्छ।
चढ्यो घोडा पनि फर्स्ट टाइम एक्सपिरियन्स। ल
ओइ कता गयो?
मुखको लगामले हिँड्छ नि त यो। म त हर्स राइडर बन्छु क्या। यता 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 यता, ओए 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 ओए, कता गयो? यता दाजु चढाउनु त यो।
ल ल ल
यता के हो, म त हर्स राइडर बन्छु क्या हो।
त्यस्तै लाग्यो ठ्याक्कै।
ओ त्यो दाजुलाई त्यहाँ रोक्न अगाडि बस भन् त।
रुख्छ आफै रुख्छ। लान फेरि एक राउन्ड हान्ने नि, गलिसक्यो
यता
जान्छ क्या त्यो। नगर्नु न भने।
घुमाउनु त पर्यो त दाजु, यो त हिँडै हिँडै गर्छ त नभए त पर्यो त। ए के म आफै कुदाएर एक्स्ट्रा फ्री भनेको एक राउन्ड होइन कि मैले त्यसो सुनेको?
बाजे रोक्नु त रोक्ने चाहिँ आइडिया छैन, चलाउन चाहिँ दायाँ बायाँ ह्यान्डल भनेको छ, रोकिन्छ
आफै रोकिन्छ अब। हो ए कान्ता दाना पानी दिन्छन्।
आमा ल बस, कति ज्ञानी
आमा हक राइडर होइन, आमा हर्स राइडर है, मजाले गर्यो।
कति ज्ञानी, कसैले रोक्नै परेन।
ल thank you. मैले अलिअलि चलाएको त मिलेन है दाइ।
जति अनि यसरी
ए दायाँ बायाँ लगाम तानेर गएर एकछिन हेर्नु यहाँ मुटु कामिरहेको छ, ढुक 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 ढुक।
कति सुरु
कहिले चलाएको छैन नि त।
बाबाले आउँछ चढ्न आउँछ, ल छोडिदिए, म एक्लै लिएर आउँछु नि।
ल बाजे
चढ्ने भने होइन बुवा पनि
चढेर त नि।
ल ल
ड्याडी चढ्यो
चढिसक्यो?
कहाँ?
हो र?
दुईजना
चढ्नु पो लाग्यो भन्दै थिएँ।
ल ए ड्याडी मेरो पछि पछि रहेछ, म चाहिँ ध्यान आफूतिर भएर होला।
चढिसक्यो।
ए
कहाँ हान्छ हौ घोडालाई सिंह यहाँ आऊ तपाईँ।
ल
4 बज्न लाग्यो, निस्क।
ओए
त्यो त घोडा राइटिङ हो ठुलो पहिले चढ।
चन्द्रगढीमा यसरी कुदाउनु मजा आउँछ क्या।
जम जम,
डराएर त
म नि कुदाइदिन्थेँ नि, के त्यसलाई दौडाउनु थकाउनु भनेर नि।
पहिला
ए यहाँ हुस्सो लाएर हेर्नु न, आम्बो यस्तो बल हुस्सो लाछ, बाफ्रे चिसो चिसो भएर लिएर आयो हाम्रो ग्याङ, एक ग्याङ त्यहाँ हेर्नु ल। आएछ एकै चक। ल जाने अब यहाँबाट सक्यो माथि। के हो हामी कति बजे आएको? 4 बजे त ट्यान पारामा 4 बजेर लिएर आयो। है अब माथि जाउँ। केही नखायो नि चिसोले गर्दा नि टोइलेट लालाइ गऱ्यो त मलाई त। बसन्तपुरको लास्ट भ्यू ए हो, घुमेर सकेर आयो। अब मम्मी बसन्तपुर हो र भन्छ, हँसाउनुहुन्छ मेरो मम्मीले। बसन्तपुरहरू पनि घुमेर आयो। ठाउँ चाहिँ दामी रहेछ, त्यहाँनिर चाहिँ मजाको भ्यूहरू चाहिँ मजा मजाको रहेछ, त्यो चाहिँ रमाइलो लाग्यो। अब यहाँबाट हामी कता निस्किन्छौँ ठ्याक्क त्यो पनि मलाई एक्ज्याक्ट थाहा छैन कता निस्किन्ला भनेर, अनि त्यहीँ पुगेपछि थाहा हुन्छ।